2082 साल भदौ 23 गते भरतपुरमा जेनजी त्यसको आन्दोलनमा जान लागिरहेका छौँ। यहाँनिर म र शीर्षा छ है। हामी सिलवाल घर परिवारबाट हामी दुईजना सहभागी र सृष्टि सिलवाल काठमाडौँमा सहभागी हुँदैछ। हामी जान्छौँ, हामी आफ्नो देश बदल्नको लागि हामी आफ्नो यो युद्धमा हुन गएका हौँ। यहाँबाट र्याली रहेछ क्या हो? र्याली रहेछ क्या हो? है? ल अब यहाँ र्याली जस्तो लागेको छ। हामी पनि भरतपुर भर्खर आइपुगेको छौँ। यहाँ सुरु भयो या भएन, सबै ड्रेसमा छन्। अब हामी त, म त मास्टर भइसकेको मान्छे, म ड्रेस छैन। यसरी केही जनसमुदायहरू। कुनै बुलेट बुलेटको बिचमा के तान्नु भनेको? हुँदैछ, हुँदैछ, बिस्तारै बिस्तारै आन्दोलनको मोडेल तयार हुँदैछन्। यहाँ रहेछ कि। ट्राफिक त कहिले यस्तो हुन्छ जस्तो लागेको थिएन।
हल्ला भइरहेको छ, उहाँ अगाडिबाट चिचाहाट नाराबाजी भइरहेको छ। यहाँबाट केही सुनिएको छैन। हामी यहाँ छौँ। यता हेर्न कान्छी पनि काटिन्छ काठमाडौँमा कान्छीलाई नै माइती घरमा जानु भनेको सृष्टि सिलवाललाई। ल ल ल ल ल।
प्रहरीलाई साह्रै धौधौ यो वीरेन्द्र क्याम्पस चोकमा पनि हेर्न सक्नुहुनेछ। जनमानस अगाडि बढिरहेको छ, जनसमुदायहरू अहिले यहाँ हेर्न सक्नुहुनेछ। यहाँ सबै सरकार विरुद्ध सामाजिक सञ्जाल बन्दको विरुद्धमा सरकार विरुद्ध लागिरहेका छन् यहाँ विद्यार्थी युवाहरू। हेलो, ए, तपाईँ आज क्रिस आएको छ, हेर्नुहोस् यहाँ। भिडियोमा सम्झिनु पर्छ त्यसलाई। यहाँ हेर्नुहोस्, हेड अफ फेस अफ लेजेन्डरी। हेर्नु। ए, यहाँ यो युट्युबमा जनसमुदाय हेर्न सक्नुहुनेछ। यहाँबाट ओह्रालोसम्म पुगिसक्यो, नारायणघाटसम्म पुगिसक्यो, तैपनि यहाँ रोकिने छाँट छैन। यहाँ अझ बेलामा यहाँ आउँदैछन् विद्यार्थीहरू, हेर्न सक्नुहुनेछ। यो जनताको आक्रोशले, यो आवेगले पक्कै पनि सरकारमा घैँटो लाग्नेछ, घाम लाग्नेछ भन्ने आशा गर्दछु आम नेपाली समुदायबाट। अब हामी जाँदैछौँ है, हेर्न सक्नुहुनेछ यहाँनिर।
यो अक्सफोर्ड कलेज पढ्ने मान्छे यहाँ अहिले आउनुभएको छ, तपाईँको के माग छ भन्नुहोस् त?
मेरो माग चाहिँ राम्रो देश चाहिएको छ मलाई, भनेपछि सुन्दर देश भन्न खोजे होइन मैले, सबै विकास सिकास यहाँका जनताहरू अलि राम्रो भएका छन्। अहिले चाहिँ हेर्न सक्नुहुन्छ सबैजना उत्रिसकेका छन्, म नि उत्रिसकेको छु।
ए ल, अनि तपाईँलाई अहिलेको यो
एनसिसी होला। त्यहाँनिर एनसिसी पनि आएको होला। यो बुढाहरूलाई त रमाइलो यो भनेपछि घरबाट पनि जाने, घरबाट जाने।
यो अहिले यो यहाँ देखिरहनु भएको यो नारायणघाटको हो, हेर्नुहोस् नारायणघाटका मानिसहरू आउँदैछन्। त्यहाँनिर फेरि एउटा कार्यक्रम भएको र रोकिएका छन् है, एक लुट एक भुल यता आइसकेका छन्। यो नारायणघाट बजार लाइन्स चोकको हो, हेर्न सक्नुहुनेछ। यहाँ दुईटा तिनवटा ड्रोनले पनि नभ्याएर चारवटा ड्रोन ल्याउनु पर्यो भन्ने कुरो भएको छ मैले सुने अनुसार यहाँनिर है। यहाँ अझ पनि विद्यार्थीहरू आउँदैछन्, जुट्दैछन्, यसमा साथ दिँदैछन् यो आन्दोलनमा, आफ्नो भविष्यको लागि, आफ्नो सुनिश्चित भविष्य र रोजगारको लागि, देश छोड्न नपर्ने सङ्कल्पको लागि यहाँ आइरहनु भएका छन् विद्यार्थी महानुभावहरू। कतिका कलेज छन् सकियो, कतिका कलेज छन् बाध्यताले आउन सकेका छैनन्। यहाँ हेर्न सक्नुहुन्छ, वेस हेर्न सक्नुहुनेछ। यहाँनिर निरन्तर भरतपुरमा यो नारायणघाटमा निरन्तर जोडिरहेका छन्, चोक चोकबाट आएर थपिरहेका छन्। हामी छौँ यहाँ चाहिँ हेर्नुहोस् है। हामी अहिले कहाँ भने हामी भरतपुर पोन्जाङबाटै यो आन्दोलनमा यो र्यालीमा सहभागी भएका थियौँ। किनभने हामी भरतपुर पर्साबाट आउँदा आउँदै र्याली त्यहाँबाट सुरु हुन लागेको रहेछ। सुरु लटमा यता उता पूर्वी चितवनबाट आउनेवाला त्यहाँबाट सुरु हुन लागेको रहेछ। हामी त्यही लटमा परिहाल्यौँ र हामी आयौँ, त्यहीँबाट जोडिन अवसर मिल्यो। यहाँबाट आइसकेका छन्, र्याली आउँछ नि त, यहाँ जानी जाँदैछन् है। भ्रष्टाचार नभएको नेपाल हाम्रो पुस्ताको उपहार भन्ने मूल नाराका साथ यहाँ जाने पनि छन्, आउने पनि छन्, बस्ने पनि छन्, हेर्नलाई आउने पनि छन्, यहाँ सहभागी हुन आउने पनि छन्। यताबाट जाँदैछन्, उताबाट आउँदैछन्, पर यताबाट जाने एक हुन जाँदैछन्। अब पानी खान या थके मार्न केही होला, फेरि उताबाट थपिँदैछन्।
एकजना गयो भने दुईजना आउँछन्, 20जना गयो भने 30-40 जना आइरहेका छन्। यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले। यो उपहार स्वरूप यो भिडियो पछिको लागि यादगार होस् भन्नको लागि हो। हेर्नुहोस् है, यहाँ। यो जनमानस, यो सागर, यो जेनजी पुस्ताको आन्दोलन यो नारायणघाट शहीद चोकको र्यालीसम्ममा आइसकेका छन्। नारायणघाट शहीद चोकमा हामी आइपुगिसकेका छौँ। हेर्न सक्नुहुनेछ यो जनमानस उत्रिरहेका छन् है। ए यहाँबाट देख्नु नहुने उहाँ ओह्रालोसम्म, म माथि भरतपुर ओह्रालो बाटोसम्म पनि छ मान्छेहरू। हेर्नुहोस्। हेर्न सक्नुहुन्छ यो नाराबाजी, आवेग, उत्तेजना, सरकारप्रतिको निराशता। हेर्नुहोस्। ल ल ल।
प्रहरीहरू यता छन्, हेर्न सक्नुहुनेछ। अहिलेसम्म आन्दोलन शान्तिमय भइरहेको छ। शान्तिपूर्ण र्याली नै चाहिरहेका छन् प्रहरीहरूले, हेर्न सक्नुहुनेछ। के हुनु यतिले कानुनमा त्यत्रा हुँदा त सेनालाई। अब हामी अहिलेको लागि एकछिन भए पनि ब्रेक लिँदैछौँ यो आन्दोलनको। हाम्रो आन्दोलन जारी हुनेछ। हामी अहिले मोबाइल चार्ज गर्नको खोजी र खाजा खानको लागि गइरहेका छौँ। यहाँ पनि विद्यार्थी महानुभावहरू, दर्शक, आन्दोलनकारीहरू एकछिन भए पनि सहभागी भएर जान लागिसक्नु भएको छ। हेर्न सक्नुहुनेछ। म यहाँ अहिले चलाइरहेको, एकै हातले चलाइरहेको छु। यहाँ केही छैन ट्राफिक अहिले सब। र वीरेन्द्र क्याम्पस चोक र भरतपुर ओह्रालोमा छन् सबै। भरतपुर महानगरपालिकाको गेट अगाडि अहिले जम्मा भएर लगभग लगभग हात हालाहालको स्थिति भइसकेको छ अहिलेलाई। अब विद्यार्थीवर्गहरूले, आन्दोलनकारीहरूले बोतल, पानीका बोतल प्रहार गरिरहेका छन्। तैपनि सेनाहरूले अझ प्रहरी बलहरूले नगर्नुहोस् नगर्नुहोस् भनिरहनु भएको छ, तैपनि अहिले हालिरहनु भएको छ। अब एकछिनमा सायद यही कुरा अझ पनि आधी घन्टासम्म दोहोरिरह्यो भने, भइरह्यो भने अवश्य पनि झडप हुनेछ त्यहाँ। त्यो बेला हामी आउनेछौँ, अपलोड गर्छौँ।
A few moments later.
गोली गोली हान्यो। होइन होइन, गोली हान्छ, असुली ग्यास, त्यो असुली ग्यास हो कि।
भाग त्यताबाट भाग। भाग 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 भाग।
के उहाँ कहाँ घरतिर पनि हान्न खोज्यो होइन त्यो पाउँदा के भयो?
टिकटकलाई के अर्कोलाई हान्न।
घर घरलाई नै हाने
पछाडि
यताबाट नहेर है, यताबाट आउँदैछ है, यताबाट आउँदैछ फेरि बिचमा हानी हानी हान्यो भने फेरि झ्याउ हुन्छ नि त।
जाउँ। भिडियो चाहिँ हानिदिन हामी।
यताबाट आयो बौलाहरू। टिकटकलाई होइन, युट्युबलाई मात्रै। यहाँ अझ पनि मान्छेहरू जाँदैछन्, त्यहाँ बल पुऱ्याउन जाँदैछन् आन्दोलनकारीहरू। गाडी लाग्यो थाहा छ त्यहाँ, किनभने त्यहाँबाट गाडीहरू बाइकहरू त्यस्तो नआओस् भनेर चाहिँ यहाँ बसिरहनु हुँदैन धेरै। हामीले तोडफोडको के गर्यो भने त्यहाँ पुलिस त्यहाँ त्यता फेरि अर्को 1 2 3 4 5 6 7 8 लाइनमा जाँदैछन् प्रहरीहरू त्यहाँ भिड नियन्त्रण गर्नलाई।
डर लाग्यो।
हेर्न सक्नुहुनेछ। यता हेर्नु, यता बिचमा यहाँ राखेको यस्तो यो तारको गोलक, यहाँ आन्दोलनकारी र प्रहरी बिचको झडपमा यहाँ बिचमा ल्याएका छन्। विभिन्न सार्वजनिक सम्पत्तिहरू नष्ट गरेर तोडफोड गरिसकेका रहेछन् आन्दोलनकारीहरूले। भिडहरू तितर बितर छन्। यहाँ ट्राफिकहरूलाई धौधौ भएको छ। यता सबैतिर विद्यार्थीहरू मौका फाइदा हेर्दैछन्, मौका कुर्दैछन् भने ट्राफिकहरू नियन्त्रण सहज वातावरणमा कसरी यातायात सञ्चालन गर्ने भन्ने पक्षमा छन् र प्रहरीहरू कसरी हुन्छ सुरक्षा प्रदान गर्ने, जनधनको क्षति कम गर्ने भनेर हेरिएको छ। हेर्न सक्नुहुनेछ। पानी पर्छ भण्डारा भनिराख्नु भएको छ। है यो सबै दृश्य यो प्रहरी दमन भइरहेको छ यहाँनिर। प्रहरी दमन, प्रहरीहरूले आन्दोलनकारीहरूलाई कसरी दबाउन सकिन्छ भनेर रणनीति बनाएका रहेछन् र आन्दोलनकारीहरूलाई झडपको न्युमा प्रहरीहरूले आन्दोलनकारीहरूलाई नियन्त्रण गरिसकेका रहेछन्। केही छैन, यो नियन्त्रण, यो सत्यको जित हुनेछ। यदि सत्य हो भने जसरी नै हाम्रो जित हुनेछ, यो विद्यार्थीहरूको जित हुनेछ, अझ भनौँ नेपालीहरूको जित हुनेछ। कसैले दमन गरेमा, कसैले शोषण गर्यो भन्दैमा सहने बानी कसैको पनि हुँदैन यो अवस्थामा। अझ भनौँ यो अझ जेन्जी पुस्तामा उनीहरू स्वतन्त्र भएर पहिलेबाट बाँच्न सिकिएको हुन्छ, बाँच्न सिकाइएको हुन्छ। अहिलेको दमनमा यो सामाजिक सञ्जालको युगमा सामाजिक सञ्जालै बोयकट गरेर सामाजिक सञ्जालै बन्द गरेको आवेग पनि हो। म यसको प्रश्नको उत्तर दिन नसकेको खण्डमा नेतृत्व चेन्ज पनि हुन सक्छ। अर्को आन्दोलन भइरहेको छ। फेरि यिनीहरू र्याली सँगसँगै फेरि त्यहाँ हुलमा हुल, काँधमा काँध मिलाउन गइरहेका छन्। हेर्न सक्नुहुनेछ। अब यो र्याली निरन्तर भइरहेको छ, आउँदैछ मान्छेहरू त्यहाँ। अब त्यहाँको अब प्लान भनेको 24 कोटीबाट छ, 24 कोटीमा एकजुट हुने, बस्ने अनि बल्ल जाने भन्ने कुरो छ।